गर्नु नि हौ।
कस्तो ल्याङ गरेको यार, एक रति पनि शान्ति राख्दैन यार, शान्ति नै छैन। हिँडेँ म शान्ति खोज्नको लागि राक्क।
घरमा चाहिँ शान्ति भेटिँदैन, बाहिरै कुद्नुपर्छ।
घरमा शान्ति भेटिने भएदेखि गौतम बुद्धले घरबार दरबार छोडेर हिँड्नु पर्थ्यो। यति कुरो चाहिँ बुझेँ कि मैले घरभित्र शान्ति भेटिँदैन। न त्यो समयमा गौतम बुद्धले घरभित्र शान्ति भेटे, न अहिलेका युवा बुद्धहरूले घरभित्र शान्ति भेटेका छन्। परिवारका शान्तिका लागि देश छोडेर हिँड्नु परिरहेछ। कुरा शान्ति घरभित्र छैन क्या, यहाँ कसैलाई शान्ति छैन, कहीँ शान्ति छैन। ए मान्छे कुदेको छ, दौडेको छ, भागेको छ, हिँडेको छ, अनि कसैलाई के छ कसो छ, कसैको मतलब छैन, फुर्सद छैन, चिन्ता छैन, वास्ता छैन, केही छैन, एक अर्काप्रति मान्छेको सहयोग छैन, केही छैन।
तपाईँ
सब दौडेको छ, कुदेको छ, कुदेको छ, भागेको छ। के खोजेको, के का लागि कुदेको? कसैका मनमा शान्ति छैन, कसैलाई फुर्सद पनि छैन, कसैको अनुहार हँसिलो पनि देख्दैन। के भएको त्यस्तो? यस्तो बाक्का लागिसक्यो क्या मान्छेको जीवन त अहिले नि यस्तो भइसक्यो कि घरमा आएर यो मोबाइलको ठाडोभित्र छिरेको छ कि मान्छे कुदेको छ पैसाको लागि, पछि कुदेको छ, कुदेको छ।
के भएको भयो।
किन मनका शान्ति त हरायो हरायो यार। तेरिका हिँडेँ म यसो बाहिर फेर शान्ति कतै देखि पो हाल्छ कि, मिली पो हाल्छ कि।
लु जानु जानु, बा भेटी पो हाल्नुहुन्छ कि? ए एकछिन मोबाइल चलाएर बस्यो भन्दा पनि ल्याङ ल्याङ। अनि आइहाल्नु भएछ त, भेट्नुभयो त शान्ति?
आज बुद्ध जयन्ती दिन पनि अफिस लाएर मरेछन् तिनीहरूको।
के अरे
केही पनि होइन, शान्ति पाएन यो, अब के गर्नु, मनको शान्ति यस्तै रहेछ,
बुझिगयो नि तपाईँको शान्ति त।
शान्ति यस्तै रहेछ। परिवारसँग बस्ने, माया साट्ने, एकअर्कालाई सहयोग गर्ने, साथ गर्ने होइन, यस्तै रहेछ शान्ति भनेको, दुःख सुख बाँड्ने शान्ति।
हो रहेछ। अहिले उहाँ बाहिर उहाँ शान्ति भेटेको भए परिवारसँगै सुख दुःख साट्नुहुन्थ्यो होला।
मरिलानु केही छैन जिन्दगीमा, यही रहेछ शान्ति।
हो रहेछ, मैले पनि बुझेँ। अघिसम्म चाहिँ म चुप लागेको थिएँ।
अब तेरै यही प्यार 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 प्यारलाई मैले चाहिँ होम माने प्यामे होम होम माने सम्झिनु पर्ने, अब के गर्नु त शान्ति भन्दा। उफ शान्ति शान्ति, यस तर नाम शान्ति राखिदिउँ नि क्या, म चेन्ज गरेर अलिकति थोरै व्यवहारमा शान्ति आउँथ्यो कि, अलिकति शान्तिपूर्ण वातावरण हुन्थ्यो कि।
तपाईँको नाम बुद्ध राख्थ्यौँ कि अलिक ज्ञानी हुनुहुन्थ्यो कि?
राख्दैन म त, ध्यान गरेर बस्छु।